सन्देश आँगनमा खेल्दै थियो अनि आमा चाहिँ पिँढीमा बसेर चामल केलाउँदै हुनुहुन्थ्यो। खेल्दै गर्दा सन्देशले आँगनमा कमिलाको ताती देख्यो। सन्देश चिच्यायो, आमा हेर्नुहोस् त कमिलाको ताती। ए हो र, यिनलाई नचलाउनु टोक्छन्, आमाले नाङ्लामा चामल केलाउँदै भन्नुभयो। सन्देशलाई अचम्म लाग्यो, कमिलाहरू किन यसरी लाइनमा बसेका होलान्? आमा यति धेरै कमिलाहरू किन लाइनमा बसेका? कमिलाको ताती हेर्दै सन्देशले करायो। यतिकै सन्देशको कुरामा त्यति ध्यान नदिइकन आमाले भन्नुभयो, राष्ट्रिय गान गाउनलाई हो आमा। सन्देशले आफ्नो विद्यालयमा लाइनमा बसेर राष्ट्रिय गान गाएको सम्झिँदै भन्यो। सन्देशको कुरा सुनेर आमाले हाँस्दै भन्नुभयो, होइन नि। अनि किन त? भोट हाल्नलाई होला। चुनावका बेला बुवा आमा भोट हाल्न जाँदा सन्देश पनि सँगै गएको थियो। उसले त्यहाँ मानिस भोट हाल्न लाइनमा बसेका देखेको थियो। उसले त्यही सम्झेर सोध्यो, आमा फेरि हाँस्नुभयो र भन्नुभयो, होइन नि, यो पनि होइन, त्यो पनि होइन, के चाहिँ हो त? सन्देशलाई निकै खुल्दुली लाग्यो। उसले फेरि कमिलाको तातीलाई निहालेर हेऱ्यो। कमिलाहरू उसै गरी पङ्क्तिबद्ध भएर हिँडिरहेका थिए। पोहोर साल बुवाआमासँग सहर घुम्न जाँदा धेरैवटा मोटरसाइकल पेट्रोल पम्पमा पेट्रोल भर्न लाइनमा बसेको देखेको थियो सन्देशले। त्यही सम्झेर आमालाई सोध्यो, त्यसो भए पेट्रोल भर्न कमिलाहरू लाइनमा बसेका हुन् आमा? कमिलाहरूसँग कहाँ गाडी र मोटरसाइकल हुन्छ र पेट्रोल भर्नलाई? आमाले भन्नुभयो, केका लागि लाइन बसेका होलान् त? सन्देश सोचमग्न भयो। उसले सधैँ बेलुका बुवाआमासँग टिभीमा समाचार हेर्न बस्दा धेरै कुराका लागि मानिस लाइनमा बसेको देखेको थियो। यही सम्झेर आमालाई सोध्न थाल्यो, बत्तीको पैसा तिर्न लाइनमा बसेको हुन आमा? होइन। टेलिफोनको पैसा तिर्न हो? होइन। त्यो लाइसेन्स लिनलाई होला? होइन। पासपोर्ट लिनलाई त पक्कै होला। हो आमा? होइन क्या। त्यसो भए भिसा लिनलाई होला? त्यो पनि होइन। कोरियन भाषा परीक्षाको फारम बुझाउनलाई होला? होइन क्या, होइन। यो पनि होइन, त्यो पनि होइन। त्यसो भए किन लाइनमा बसेका र त्यति धेरै कमिलाहरू आमा? सन्देशले यति धेरै प्रश्न सोधेपछि आमा अलि गम्भीर हुनुभयो। उहाँले कतै सुन्नुभयो थियो, केटाकेटीको जिज्ञासालाई बेवास्ता गर्नु हुँदैन, उनीहरूको सोधेको प्रश्नको उचित जवाब दिएर उनीहरूको जिज्ञासा भेटाउनुपर्छ। केटाकेटीको जिज्ञासा पनि सिक्ने एउटा प्रक्रिया हो। यस्तै जिज्ञासाबाट केटाकेटीले धेरै कुरा सिक्छन्। त्यसपछि आमा आफै सन्देशको नजिक जानुभयो। पङ्क्तिबद्ध भएर हिँडिरहेको कमिलाको तातीतिर हेर्दै आमाले भन्नुभयो, यी कमिलाहरू आफ्नो घर जाँदैछन्। कमिलाहरू सधैँ यसरी नै लाइन लागेर हिँड्छन्। कमिलाहरू निकै मेहनती हुन्छन् र अनुशासित पनि। कमिलाहरू आफ्नो खानेकुरा आफै जोहो गर्छन्। खानेकुरा खोज्न हिँड्दा र खानेकुरा लिएर आउँदा पनि सधैँ अनुशासित भएर हिँड्छन्। हिँड्दा एकले अर्कालाई पछ्याउँदै हिँड्छन्। अरूलाई उछिन्दै आफू अघि हिँड्ने हतार कहिले गर्दैनन्। सबैजना लाइन लागेर सँगसँगै हिँड्छन् अनि यसरी सबैजना लाइन लागेर सँगसँगै हिँड्नुको फाइदा पनि छ। कस्तो फाइदा आमा? आमाले फेरि भन्नुभयो, कहिलेकाहीँ बाटोमा हिँड्न आपत पर्न सक्छ। यस्तो बेलामा एक्लै पर्यो भने साह्रै गाह्रो हुन्छ। सघाउने अथवा मद्दत गर्ने कोही भएनन् भने एक्लैलाई निकै गाह्रो हुन्छ, ज्यानै पनि जान सक्छ। कमिलाहरू सँगै हिँड्ने भएकाले आपत परेको बेलामा तुरुन्तै एकले अर्कालाई मद्दत गर्न परेका बेला कमिलाहरू सँगै हिँड्ने भएकाले आपत परेको बेलामा तुरुन्त एकले अर्कालाई मद्दत गर्छन्। यसरी अरूको मद्दत पाउँदा आपतमा परेकोलाई पनि सजिलो हुन्छ। एउटै लाइनमा हिँडिरहेको कमिलाको तातीतिर देखाउँदै आमाले फेरि भन्नुभयो, त्यहाँ हेर त बाबु, कमिलाहरू त्यतिकै हिँडिरहेका छैनन्, उनीहरूको खानेकुरा पनि बोकेका छन्। यसरी खानेकुरा बोकेर हिँड्दा हिँड्दै कसैलाई गाह्रो भयो भने अर्काले सघाउँछन्। हिँड्दा हिँड्दै कोही बिरामी पर्यो भने अरूले बोकेर लान्छन्। सन्देशले ध्यान दिएर कमिलाको ताती हेरिरहेको थियो। हिँड्दा हिँड्दै एउटा कमिला हिँड्न नसक्ने भयो। तुरुन्तै अरू कमिलाहरू आएर त्यसले बोकेको खानेकुराको भारी बोकिदिए। त्यसपछि त्यो कमिला फेरि अरू कमिलासँगै लाइनमा हिँड्न थाल्यो। त्यति साना कमिलाहरूको ठुलो बुद्धि देखेर सन्देशलाई अचम्म लाग्यो। अब उसले पनि मेहनत गर्ने र अनुशासनमा बस्ने अठोट गर्यो।
सन्देश चुप लागेर बसेको देखेर आमाले सोध्नुभयो, बाबु तिमीले कमिलाबाट के पाठ सिक्यौ त? सन्देशले खुसी हुँदै भन्यो, मेहनत गर्नुपर्छ र अनुशासनमा बस्नुपर्छ, अरूलाई आपत परेको बेलामा मद्दत गर्नुपर्छ। हो, ठिक भन्यो, सबैले अनुशासनको पालना गर्नुपर्छ। अनुशासनको पालना गर्नु भनेको नियमको पालना गर्नु हो, ज्ञानी मान्छे बन्नु हो, असल मान्छे बन्नु हो। सबैले नियमको पालना गरे भने र सबैजना ज्ञानी र असल बने भने कसैले अनाहकमा दुख पाउँदैनन्, सबैले सुख पाउँछन् र सबै खुसी हुन्छन्। आमाले सन्देशको कपालमा सुमसुमाउँदै भन्नुभयो। यति धेरै ज्ञान गुणका कुरा थाहा पाएर सन्देश फुरुक्क भयो। कस्तो लाग्यो त तपाईँलाई यो कथा? आशा राख्दछु तपाईँलाई चाहिँ नि मन पर्यो होला। प्लिज यही च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। आउने दिनहरूमा यस्तै राम्रा राम्रा भिडियोहरू, फिल्महरू, सर्ट मुभीहरू, म्युजिक भिडियोहरू, कथाहरू लिएर तपाईँको अगाडि उपस्थित हुने नै छु। Take care, bye bye.